पोहोर परार पनि हामीले उहाँ लट्ठीमै हानेको हो।
ए लट्ठीमा हानेको।
हजुर, लट्ठीमै हानेको।
लट्ठीमा हान्दाखेरि कतिको काम गर्नुभयो त उहाँले?
उहाँले काम गर्नुभयो। अब खोला नाला भयो होइन, अब यसरी समाधान गरेर उयो धेरै राम्रो काम गर्नुभएको छ उहाँले।
हजुर।
त्यही भएर अब उहाँलाई हामीले माथि स्टेजमा पुर्याउन चाहिँ अब गर्नु नै पर्छ भन्ने छ।
मेरो यो नयाँ नयाँ एरिया मेरो यो परिवर्तन मार्ग चाहिँ हाम्रो मेयर हर्क साम्पाङ हुँदाखेरि, मेयर हुँदाखेरि बजेट लिएर कुदेर सबै जनतालाई उठाएर बनाएको है यो।
हेर्ने हो। अब उहाँलाई माथि पुर्यायो भने त जुन त्यो अस्ति त्यो जेनजीहरूले त्यो के के भत्काएका छन् नि, आगो लगाइदिएका छन् नि, त्यो त उहाँले समाधान गरेरै बनाउनुहुन्छ त।
यो उहाँको घोषणा पत्र छ नि, यो एकदम ठिक लाग्यो होइन। हाम्रो माटोलाई सुहाउने, हाम्रो परिवेशलाई सुहाउने, त्यसैले।
हजुर हजुर। ल सम्पूर्ण दर्शक यति बेला
इही गरिराख्नु त ल भान्जी तिमीलाई पनि सानो मान्छे
ल यति बेला हामी यो देवी गाउँ भन्ने ठाउँमा आइपुगेका छौँ साथीहरू।
पछाडि बसिराखेको त। ल गएको ल, तपाईँ लाउनुहुन्छ टिका? यसपालि हेर्नु त यहाँ ल है, पछि यस्ता नानीहरूको भविष्य बनाउनु पर्छ ल। हस्, धन्यवाद, नमस्ते। नत्र बर्बाद हुन्छ, बर्बाद हुन्छ नत्र। अनि घरभित्र कस्तो बसिराखेको त?
ल यसपालि
जय माटो भनिदेऊ त छोरी, भनिदेऊ न छिटो, जय माटो गरिदेऊ न।
जय माटो। यसपालि दिदी यसपालि के छ, जय माटै हो?
खुसी भएको क्या हजुर, जय माटै हो हामी त।
देवी गाउँ पुरै जय माटो।
हो,
फेरि गएको साल पनि मेयर बनाएर पठाउनु भयो, यसपालि अब फेरि अब माथि पुर्याउने हो फेरि
पुऱ्याउने को हामी त पुऱ्याउने नै हो नि, हो नि हामी त।
है? किन अब फेरि फेरि दिँदै हुनुहुन्छ त? उहाँमा तपाईँहरूले केही देख्नुभयो त्यस्तो?
उहाँले धेरै काम गर्नु भएको छ, यत्रो कहाँ खोलामा यस्तो राम्रो पार्क बनाउनु भएको छ, अनि गर्नुहुन्छ भन्ने अब गर्नुहुन्छ नि त उहाँले, सबैलाई विश्वास भइरहेको छ।
हजुर है, काम गर्ने मान्छे हो, भिजन भएको मान्छे पनि रहेछ होइन त उसो भए।
हो नि,
त्यही भएर फेरि जिताउनु पर्छ, पक्का हो?
एकदम पक्का 100% हो।
हो 100%।
जिताउने हो
हाम्रोलाई होइन राम्रोलाई जिताउने हो।
राम्रोलाई।
1 2 3 जिताउने हो।
हर्क हाम्रो पनि हो, राम्रो पनि हो, अब
हो हर्क साम्पाङ हाम्रो पनि हो, राम्रो पनि हो।
राम्रो पनि हो, हो नि,
यसपालि उसो भएदेखि दुइटै पो मिलेको रहेछ त होइन?
सबै मिलेकै छ,
कसैलाई चाहिँ अब हाम्रो भएर हाल्यौँ होइन, अब राम्रोलाई हाल्ने कुरा गर्दै हुनुहुन्छ तपाईँहरूले। अब उहाँ हाम्रो पनि हुनुभयो, राम्रो पनि हुनुभयो।
राम्रो पनि हुनुभयो।
ओहो
हामी भाइरल भयौँ है अब केटी हो।
भाइरल भयो, भाइरल भाइरल। ल है, यो ठाउँको नाम के भन्छ ठ्याक्कै? देवी गाउँ। ल देवी गाउँ धरान 5मा यति बेला हामी छौँ भनेदेखि धरान 5का चेलीबेटीहरूले यहाँ उद्घोष गरिसक्नु भएको छ कि जय माटो भनेर।
जय माटो भन्दै छोरीले पनि जय माटो भन्देऊ न छिटो, नभनी।
ल ल जय माटो। ल है, ल ल ल साथीहरू, ल धेरै धेरै धन्यवाद है त, अहिले छुटौँ। ल साथीहरू, यति बेला हामी धरान 5को यो देवी गाउँमा छौँ भनेदेखि घर दैलो कार्यक्रममा यति बेला पार्टी अध्यक्षज्यू पूर्व मेयर हर्क साम्पाङज्यू घर दैलोमा आउनुभएको छ, चुनाव प्रसार प्रसारको लागि आउनुभएको छ भने आफ्नो चुनाव चिन्ह चिनाउनको लागि, देखाउनको लागि यति बेला यो ठाउँमा आइपुग्नु भएको छ। र बिहान भानुचोकदेखि सुरुवात गरिएको जुन यो घर दैलो कार्यक्रम यहाँ आइसकेको अवस्था छ भनेदेखि ल ल लाउरेहरू पनि यतिको चाहिँ चाहियो है। ल आमा जय माटै हो।
हजुर, जय माटै हो एकदम बाबु, एकदम।
ओहो पहिला पनि,
पहिले पनि पहिले पनि लाएकै हुँ, अहिले पनि लाउने हो नि।
यसपालि पनि लाएकै हो। पहिला भोट लाउनु, पहिलाको
पहिले त कहाँ टेम्पूमा पो बिचरा एक्लै डुलिन्थ्यो, कहाँ यत्रो थियो।
है
पहिले त जित्यो, अहिले त झन्
अनि पहिला भोट लाउनु भयो, त्यसको राम्रो काम गर्नुभयो त उहाँले?
एकदम राम्रो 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 काम गरेछ एकदम।
राम्रो काम गर्नुभयो, त्यही भएर अहिले फेरि तपाईँहरूले दोबारा दिँदै हुनुहुन्छ
हामी हेर्छौँ नि दिनु है, यहीँ लाउनुपर्छ भन्ने त छ, सिकाउँछन् के।
छ है। चुनाव चिन्ह के रहेछ?
खै केटाकेटीले अब यसमै ल है भने पहिले पनि अहिले माटोमा है, माटोमा भन्छ, किन आउँछ।
माटोमा। ल चिनाउनुहुन्छ है यहाँ नाता नातिनीले, छोराछोरीले, बुहारीहरूले चिनाउनुहुन्छ तपाईँहरूलाई है। अन्जुलीमा भएको माटो अरे है।
हजुर हजुर, ल ल बाबु,
ल कसरी हान्नुपर्छ अरे आमा?
यसरी होला नि है।
झ्याप्पै। ल आमा, ल यत्तिकै चाहिँ हुनु पर्यो है।
झ्याप्पै लाउनुपर्छ।
ल यत्तिको चाहिँ हुनु पर्यो। प्रचार प्रसारमा
निधारमा टाँसेर।
अन्य ठाउँ प्रचार प्रसारमा त्यति सहभागी नभए पनि निधारले चाहिँ प्रचार प्रसार व्यापक छ भन्ने कुरा बुझाउँछ है, के होइन? जय माटो। ल ल साथीहरू, यति बेला पाइरोडको बाटोमा छौँ है। धुलो धुलो उडाउँदैछौँ साथीहरू। ल प्रचार प्रसारमा घर दैलोमा आउनुभएका हाम्रा सबैजनालाई यसरी देख्न सक्छौँ। बिहानदेखि लाग्छ मलाई खुट्टा थाकिसकेको छ, खुट्टा थकित भइसकेको छ। तर हाम्रो अध्यक्षज्यूले नै भन्नुहुन्थ्यो नि, हाम्रो मेयर साहबले नै पहिला सक्छु भन्नुपर्छ अरे, सक्दिनँ नभन्नु अरे क्या। सक्छु सक्छु भन्नुपर्छ अरे, सक्दिनँ भन्नु हुँदैन भनेर भन्नुहुन्थ्यो होइन। सायद यति बेला
भरि काम गर्नुहुन्छ तपाईँ पनि?
यति बेला
तपाईँ पनि मै जस्तो लाटा रहेछ है। म पनि दिनभरि काम गर्छु कि लाटा न लाटा। हेर्नु न दिनभरि कुदेको धुस्रेको त्यसरी है। हेलो, थकित देखिएको छु नि, म थकितै छु।
आउनु त
भनेर भन्नु नमिलेर मात्रै नभनेको।
ल
चुनाव चिन्ह माटोमा ल यता हेर्नु त, ल चुनाव चिन्ह माटो यता हेर्नु, यता यता हेर्नु न।
माटो चाहिँ हेर्दिनँ।
हातमा राखेको माटो ल
ल साथीहरू, यति बेला
सामानुपातिक र प्रत्यक्ष, त्यसमा दुईटा आयो भने दुइटैमा हाल्ने, दुइटै माटोमा होइन।
प्रत्यक्ष र
यो जतिवटा ब्यालेट पेपर दिन्छ त्यो चाहिँ तपाईँले यसरी माटोमै
हाल्नु पर्यो। हो, यो चाहिँ हामी बुझ्नु चाहेको
हो। यही यता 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 छुनु परेन,
ल यति बेला बुवाले
चिन्ह पनि छुनु भएन।
होइन, यहाँ त केही पनि हुँदैन। यहाँ यहाँ यता र यता यता छुनु भएन।
हो र? ए, यसलाई
छुँदा केही फरक छैन।
हो, यो चाहिँ हामी जान्नु चाहेको ल ल हुन्छ।
एकदम भयो है।
अब उता सिकाइदिनुहोस् हस्
त्यही त हामीले बुझ्नु पऱ्यो।
आमा
ल यो त देवी गाउँको वार्ड नम्बर 5 पर्दछ।
वार्ड नम्बर 4 हो,
यो वडा नम्बर 5 पर्दछ। ल ल है, ए जिताएर यो रोड बनाउनु पर्यो है।
यो रोड अनि बनाउनुलाई कुदिरहेको छु त म, होइन र म यहाँकै मान्छे, म कुदिरहेको छु।
हो, यहाँ त रोडै बनाएको छैन भन्ने कुरा छ त, गुनासो आउँदैछ।
लागि पैसा बजेट पनि हालेको कि अलिकति प्रब्लम भयो। अब जेनजीको आन्दोलनपछि 3 करोड कतिको हालिसकेको हामीले यो सबै। म यहाँको सबै कागज राख्ने माथि होइन, आदर्श मार्ग, पर्यटन मार्ग, यो सबै उहाँले नै यो नाला सालो सबै यो सबै हामीले गरिराख्नु भएको छ।
अब के छ त, कहिले बन्छ होला त? तपाईँ यहाँको जिम्मेवार व्यक्तित्व पनि हुनुहुन्छ।
अब त सरकार स्थायी सरकार चाहिन्छ पहिला रहेछ होइन, त्यसपछि अब बनिहाल्छ। कुद्ने हामी नै हो,
कुद्ने हामी नै हो। अब बन्छ?
हाइट नबनेर त हुन्छ। अब त यहाँ त परिणाममुखी काम गर्नुपर्ने छ।
ओहो,
अनि उहाँले नै चाहिँ मैले कराउँदा कराउँदा यहाँ जनतालाई उठाएर यो सबै बनाउनु लगाएको, यता यता सबै यता।
ल जाउँ है,
हामी कहाँ परिवर्तन मार्ग ओह्रालो जाउँ कि उता जाउँ? परिवर्तन मार्ग जाउँ है।
ल
भोट केमा भोट के। धन्यवाद। जय माटो, जय देश, जय हर्कबाज, जय श्रमदान, श्रमदाता जिन्दाबाद।
भनेर बनाएको नि त यो रोड।
कसले बनाएको रोड हो?
उहाँसँग बोलेर म आफै कुदेर यहाँ जनता मिलेर बनाएको नि।
ए उहाँ मेयर हुँदाखेरि। ए
उहाँले बनाइदिएको रोड हो यो। ल उहाँै हुनुहुन्छ यताको।
सम्पूर्ण हाम्रा सदस्यहरू अगाडि आइदिनु होला। मैले यहाँहरू सम्पूर्णलाई हार्दिक अनुरोध गरेँ। हामी अगाडि बढौँ।
ल साथीहरू, यति बेला हाम्रो मेयर साहब चाहिँ मेयर हुँदाखेरि बनाउनु भएको रोडतर्फ यति बेला उहाँ जाँदै हुनुहुन्छ।
सबैजना अगाडि आइदिनु होला। हामी अब यहाँबाट ओह्रालो लाग्छौँ।
मणिधन राई।
तपाईँ यहाँको स्थानीय हुनुहुन्छ?
हजुर, एकदमै।
ए के छ त यसपालि विचार?
अब हामीले चाहिँ यसबाजी होइन, हाम्रो हर्क साम्पाङ सरलाई नै अब भोट चाहिँ दिने हो होइन, समर्थक एकदमै
अब दिने नै हो।
एकदमै एकदमै।
किन अघिल्लो साल पनि दिनुभयो, मतलब अरू मेयर बनाउनु भयो,
अगाडि पनि दिएकै हो, यो मेयरमा पनि दिएकै हो होइन, अहिले पनि हर्क साम्पाङ सरलाई नै दिने एकदमै।
मतलब अहिले दोबारा फेरि दिँदै हुनुहुन्छ। उहाँले काम गर्नुभयो अगाडि कि गर्नु भएन?
अब यहाँ हाम्रो देवी गाउँ 5मा चाहिँ अब खानेपानी योजनामा उहाँले बजेट दिनुभयो र उहाँ हाम्रो धरान सुनसरी चाहिँ उहाँले एकदमै अब धेरै राम्रो काम गर्नुभएछ।
हजुर, सपोर्टमा हुनुहुन्छ भनेपछि उहाँलाई अहिलेको पल्ट पनि जिताउनु पर्छ धरान विकासको लागि,
हामी एकदमै सपोर्टिङमा छौँ, एकदमै एकदमै एकदमै। धरान विकासको लागि एकदमै जिताउनुपर्छ र उहाँलाई चाहिँ सपोर्टमा सबैजना जुट्नुपर्छ।
जुट्नुपर्छ है।
हजुर, एकदमै।
के छ त गाउँमा अहिले, गाउँघरमा चाहिँ कस्तो हल्ला छ त?
अब यहाँको एकदमै अब यसपालि चाहिँ उहाँ हर्क साम्पाङ सरलाई नै जित्छ भन्ने चाहिँ बुझेको छ एकदमै होइन।
बुझेको छ है उहाँहरूलाई नै
अब त्यसमा आफ्नो आफ्नो विचार हो होइन, म चाहिँ एकदमै उहाँकै सपोर्टिङमा।
विचार हो। हस् हस्, धेरै धेरै धन्यवाद। हस्
हजुर हजुर, सबैले गरेको नि।
ल है, नमस्कार।
नमस्कार हजुर, नमस्कार हजुर।
ल काका काकीहरू नमस्कार। के छ यसपालि अब चुनाव आए जस्तो छ?
हजुर, चुनाव आयो, अब गर्नुपर्छ।
अब यसपालि चाहिँ तपाईँको अब यो नयाँ नै पार्टीलाई आफ्नो अब छिमेकको हामीलाई पानी खुवाउनु भइरहेछ, उहाँलाई नै सहयोग गर्न इच्छा लागेको छ।
ए
उहाँले अब यो अवस्था यो छिमेकको पनि देख्नु भइरहेछ, उहाँकै आश लागिरहेछ।
हजुर हजुर हजुर, आसलाई
हामी चाहिँ अहिले त अब यसै बस्छौँ, यही माटामा छौँ।
ए माटामै, माटामै है।
हजुर हजुर, सँगै काम पनि गरिएको छ हामीले होइन।
ए गर्नुभयो है, श्रमदानमा पनि गर्नुभयो, जानुभयो जानुभयो है,
हजुर, सँगै गयौँ त, कचहरी पुग्यौँ, यहाँ तल आयौँ, कहाँ कहाँ पुग्यौँ, हामीहरू जाँदैछौँ त, गर्दैछौँ त।
गर्दै हुनुहुन्छ।
उहाँले
हजुर
आज तपाईँहरूलाई सहयोग गर्नुभएको छ, सघाउनु भएको छ, साथ दिनुभएको छ र त उहाँ सफल हुनुभयो त होइन र?
हजुर हजुर, हो त,
हजुर, उहाँले अब हामीलाई साथ दिनु हेर्नुपर्छ, उहाँलाई पनि हामी
हो कि होइन भन्नुहोस् त?
र त
अब
ए ल
हामीलाई पनि अब उहाँले गर्नुभएको छ, हामी नै गर्छौँ, हामी नै गर्छौँ।
गर्नुहुन्छ, गर्नु अवश्य अवश्य।
हजुर, गर्छौँ।
त्यही हो दिदी, त्यही नै।
हजुर हजुर, त्यही हो, हामी पनि।
तपाईँहरू यहीँ स्थानीय हुनुहुन्छ?
हजुर, हामी यही लाइन हो।
ए यहीँ लाइनको हुनुहुन्छ है?
हजुर हजुर।
ए ल हुन्छ, आउँदै हुनुहुन्छ उहाँ, यसो तपाईँहरूलाई भेटघाट आउँदै हुनुहुन्छ। ल बच्चाहरू हेर्नुहोस् है, बच्चाहरू यति धेरै बच्चाहरू।
ए ल, अब यहाँ चाहियो भनेर उहाँलाई
ल म सबै कुरा ल ल म
कर्तव्य हामी पुरा गर्छौँ भोट हालेर, तपाईँको कर्तव्य यता बाटो पिच होइन डेभलप गर्ने तपाईँको जिम्मेवारी है, त्यो तपाईँको काम हो। बधाई छ चुनावको है, गीत बधाई।
यतापट्टि लाउनुहोस् है टिका है।
ल देशको नेतृत्व गर्न पठाउनु ल। यो
आऊ बाबु यता आऊ।
नेतृत्व मेयर साहब नभुल्नु होला दुःख होइन, हामीदेखि जानु कसरी विकास गर्ने जनताहरूको दुःख होइन।
कहाँ दुःख भुल्छु म, त्यस्तो मान्छे नै होइन हजुर। म त त्यस्तो मान्छे नै होइन नि, म त यति दुःख गर्ने मान्छे हो। तपाईँले देख्नु भएको छ त मलाई
यस्तो होस् कि एकचोटि विकास गरेर यही मान्छेलाई हाल्ने, त्यसपछि मन जनताको मन जित्नुहोस्, त्यही हो।
है। हुन्छ, म त्यसरी नै काम गर्छु ल। Thank you so much. सन्चै हुनुहुन्छ नि सबैजना होइन? ल एउटा यहाँनिर राखौँ ल, सडकी तरिकाले ल लाग्यौँ हामी अहिले ल।
ए हुन्छ हुन्छ,
हस्, धन्यवाद। म गर्छु है, तपाईँहरूले भोट हाल्नु न, मलाई पठाउनु कि म गर्छु ल।
किनभने हामी धेरै निराश भइसकेका छौँ सिमानाबाट धेरै जनताहरू।
धन्यवाद, नमस्कार। नमस्कार, सन्चै हुनुहुन्छ?
हजुर, यसो गर्नु चाहिँ अल्झिरहेछ तपाईँहरूको आशीर्वादले। हजुर, हवस् हजुर, हवस्।
फोटो दिन्छु ल एउटा एउटा।
ल, ए हेर्नुहोस् है हजुर।
चुनाव चिन्ह माटो थाहा छ, धुले बाटो छ, धुले बाटो बनाउनु पर्छ, चुनाव चिन्ह माटो है,
ल ल हजुर, अब तपाईँहरूले यति गरिदिनु भएको छ। हजुर, ल हजुर।
ल है, उहाँहरू त हिँडिरहनुहुन्छ है,
हाम्रो धुले बाटो बनाएर
हजुर हजुर, अब हामी त
उहाँहरू हिँडिराख्नुहुन्छ, मसँग
अनि होइन त नि।
ल है।
चन्द्र दाइले हो क्या हो?
मेरो सासु आमा बसिरहनु भएको छ त्यहाँ।
ए
यो पनि माथि त्यो देखाउनु पर्यो भनेको माथि। अब मेरो मेन चाहिँ माथि छ। यो नयाँ एरिया लिएको मैले, नयाँ एरिया।
तपाईँको घर चाहिँ?
हजुर, मेरो सासु आमा खोइ, मेरो श्रीमती होइन, आमा, मेरो आमा,
ए अनि आमै
भुजाको लड्डु निकाल्नु नि एउटा।
नै देखिनु भएन त सबै यो सामानले।
ल लड्डु यहीँ हेर्नु नि है, लिनु खानु त खानु अब यहाँ खाने तपाईँहरू खाने
मेरो यो नयाँ नयाँ एरिया मेरो नयाँ है।
ल लड्डु हो यो चाहिँ।
यो मेरो नयाँ होइन नि, यहाँ खानु पऱ्यो नि त।
अनि यो किन यस्तो गरेको त?
हेर्नु
होइन, यो त घाटा पर्छ फेरि।
तेरि कस्तो घाटो हुन्छ।
ल है चन्द्र दाइले यति बेला यो मिठो चाहिँ नि यो लड्डु चाहिँ नि यति बेला सबैजनालाई यहाँ छ चन्द्र दाइले उहाँकै पसल।
ल खोइ, ल लिनु, मेरो नयाँ ठाउँ है यहाँ।
चन्द्र सोताङज्यूले खुवाएको।
ओइ तेरिका मान्छे बोली मात्रै होइन साथी हो, चन्द्र सोताङ मनको पनि कमालो छ
लु है यता है ठाउँ है, मेरो यो नयाँ एरिया। मेरो
भनेर चाहिँ यति बेला यो उहाँको व्यवहारले पनि प्रमाणित गर्दैछ साथीहरू।
ल खानु खानु, ल खानु खानु खानु, ल खानु खानु है। ल है बाबु, त्यही भाइ नयाँ भर्खर लिएको नयाँ हो। ल लिनु न, ल म ल्याउँछु, अरू ल्याउँ
म
दिदी चुनाव चिन्ह माटोमा है, यता दिदी टिका लाउने नलाउने अलिकति यताउता भान्जा। लाजले ऊ भइगयो होला नि, मलाई देख्ने बित्तिकै मान्छे लाजले होइन।
किन लाजाउनु?
ल आउनु, चुनाव चिन्ह माटो ल, यो यहाँ है यसपालि ल, अरूतिर भोट नहाल्नु नि फेरि ल।
यस्तो है, हामीले कुरा गर्छौँ, हामीले जतै गए पनि यहाँमा हाल्दा हुन्छ है।
त्यसमा हाल्ने माथि गाउँतिर हाल्ने, धनकुटा 18 गते धनकुटा पुगिहाल्नु है फेरि ल। 3 दिन अगाडि पुगिहाल्नु धनकुटा।
तपाईँले नखाइकन बाँड्नुभयो त कहिले खानुहुन्छ तपाईँले?
होइन, म त कहाँ अनि खाने हो अरू
चन्द्र दाई तपाईँले चाहिँ कहिले खानुहुन्छ
होइन, म नखाने, म त खाएर हिँड्छु त, खाएर हिँड्छु त।
है?
धेरै धेरै धन्यवाद।
ल चन्द्र दाईको गाउँमा यति बेला आएका छौँ।
यो मेरो नयाँ ठाउँ, मेरो यो परिवर्तन मार्ग चाहिँ हाम्रो मेरो हर्क साम्पाङ हुँदाखेरि, मेयर हुँदाखेरि बजेट लिएर कुदेर सबै जनतालाई उठाएर बनाएको है यो।
यो ड्रेनहरू
यो मेरो नेतृत्वमा जनताले साथ दिएर उहाँको फोनको भरमा चाहिँ यो सबै यो यहाँ त पहिला त कहाँ मान्छे हिँड्ने बाटो, यो बाटो सबै खोलेको हामीले मेरो नेतृत्वमा त्यस्तो है यो सबै बाटो।
पहिला त्यस्तो थियो है। ओहो, पिच चाहिँ अलि तलतिरसम्म मात्रै भएछ नि त पिच चाहिँ।
हजुर, अब ल्याउनु पर्छ भनेर उहाँले यता ल्याएको नि।
त्यहाँनिर माथि कालो पत्र गर्दा गर्दै सकियो कि क्या हो त्यहाँ कालो पत्र चाहिँ?
त्यो हाम्रै पहलमा भएको हो, भइरहेछ। अब यता ल्याउने अब एवं प्रकारले ल्याउने।
है। ल गजब। अब बनाउनु पर्यो है यो बाटो है, खतरा बनाउनु।
अब खतरा परिवर्तन मार्ग, परिवर्तन मार्ग।
ल
यो है यो बाटो हाम्रो मेयर साहबलाई सहयोग मागी मागी बनाएको है।
उहाँको पहलमा चाहिँ पहल कदमीमा चाहिँ यो बाटो बनेको छ, यो ड्रेनहरू बनेको रहेछ। ल पूर्व मेयर अहिले पूर्व मेयर भइसक्नु भएको छ र मेयर हुँदाको समयमा चाहिँ उहाँले बजेट दिएर चाहिँ यो परिवर्तन मार्ग चाहिँ बनेको भन्ने खालको कुरा चाहिँ यति बेला यहाँकै निवासी चन्द्र सोताङले चाहिँ हामीलाई जानकारी गराउनु भएको छ।
यो मेरो नयाँ ठाउँ हो। अब यो
यता आऊ, यता।
पिर गर्नु परेन होइन चेली, पिर गर्नु परेन
हो, पिर गर्नु पर्दैन, हामी माटोमै हो।
माटोमै है।
हजुर हो,
उहाँ मेयर हुँदाखेरि दिनुभएको बजेट रहेछ यो हो होइन, तर यो पिच बनाउनु पर्ने रहेछ।
हजुर पर्ने रहेछ।
अब फेरि दिएर अब कालो पत्र बनाउनु पर्ने अवस्था आयो अब
अब यति गर्नुहुन्छ अर्को साम्पाङजीले।
हो। विश्वास लाग्छ?
हजुर गर्नुहुन्छ, विश्वास लाग्छ।
लाग्छ है,
हो, बोलीको रुखो भए पनि व्यवहारमा पुऱ्याउनुहुन्छ क्या उहाँले, विश्वास छ।
पुर्याउनुहुन्छ, विश्वास छ है, त्यही भएर खुसी हुनुहुन्छ नि?
हजुर खुसी नै छु, उहाँ हुनुपर्छ प्रधानमन्त्री।
हुनुपर्छ।
हजुर हजुर हुन्छ, बाई तपाईँहरूलाई नि।
ल यतिको चाहिँ चाहियो है। ल हस् हस्, धेरै धेरै धन्यवाद। त्यति बेला उहाँले भन्दै हुनुहुन्छ बोलीको रुखो भए पनि उहाँले चाहिँ नि काम गर्नुहुन्छ, उहाँलाई हामीले प्रधानमन्त्री बनाउनुपर्छ, माथि पुर्याउनुपर्छ भनेर उहाँले चाहिँ भनिराख्नु भएको छ है त। परिवर्तन मार्गमा यति बेला हामी छौँ यो देवी गाउँको।
ल हजुर, ल
रहेछ।
नमस्कार, जय माटो जय देश। तपाईँको जय होस् ल। चुनाव चिन्हमा
ए मेरो घरमा अलरेडी
ल सर लागेँ हजुर। ल
ल हाम्रो राजु दर्नाल सरको फ्यामिलीसँग यति बेला हामी देख्दैछौँ। हाम्रो राजुजी हाम्रो मेरो अनलाइन साथीको चाहिँ नि अनुहार हुनुहुन्छ, उहाँ फ्यामिली हो। ल राजुजी कहाँ कहाँ पुगेर हो?
आज फोटो खिचाउन लागेको, फोटो खिच्ने हाम्रो हर्क साम्पाङसँग सरसँग भन्ने कुराहरू वाइफले गरेको कारणले फोटो खिच्न ल्याएको।
ल तपाईँको पुरा भयो,
चाहना पुरा भयो भन न,
चाहना पुरा भयो।
हजुर, मेरो चाहना पुरा भयो।
ओहो,
कस्तो लाग्छ मेयर हर्क साम्पाङ?
मलाई एकदम राम्रो लाग्छ उहाँको भिजन, एकदम एकदम सही लाग्छ।
हजुर
अहिलेसम्म उहाँ जस्तो देशभक्ति मान्छे चाहिँ भेटेको छैन।
हजुर हजुर
एकदम उहाँप्रति एकदम हामी हृदयदेखि एकदम थ्याङ्कफुल छौँ।
किर्तिपुर बासिन्दाहरूले सबै दिन्छन् भोट होइन?
हाम्रो काठमाडौँदेखि पनि अब लगभग धेरैजनालाई उहाँलाई सपोर्ट गर्नुहुन्छ, विशेष त मेरो मम्मीले।
हजुर,
अनि फोन गर्नुहुन्छ, हर्क साम्पाङ के गर्दैछ, तिमीहरूको ठाउँमा यस्तो गरेछ है, पानी यस्तो गरेछ हर्क साम्पाङ। हाम्रो कुरा भन्दा नि हर्क साम्पाङजीको कुरा ज्यादा हुन्छ एकदम।
ज्यादा गर्नुहुन्छ है।
हजुर
फेरि तपाईँ धरानमा अनि किर्तिपुरमा आमा वा माइती कुरा हुन्छ त्यो उसो भएदेखि।
हजुर, माइती। हजुर हजुर हजुर, उहाँले गर्दा नै हाम्रो धरान विश्वव्यापी चिन्ने सफल भएको हो नि त।
ओहो ओहो, यस यस है।
हजुर
भनेपछि त्यो हिसाबले पनि उहाँप्रति उहाँका कामहरू देखेर मनपर्छ।
हजुर, एकदम। हजुर,
ओहो, भनेपछि पहिलोचोटि होला आज फोटो खिच्नु भएको राजुजीले भन्दै हुनुहुन्छ।
पहिलोचोटि होइन, सेकेन्ड टाइम होला मेरो।
सेकेन्ड टाइम हो
हजुर।
सेकेन्ड टाइम।
राजुजी?
हजुर
के छ त, केही छ भन्नु छ
सर, एकदम धन्यवाद, खुसी लाग्यो समय दिनुभयो तपाईँको यत्रो भाइरल।
यसपालि? के छ त, के छ त यसपालि? अब तपाईँको मत त छँदैछ होइन, अमूल्य मत कता जाला भन्न मिल्छ?
हजुर हजुर, बहुमूल्य मत जसले अब हाम्रो माटोमै जान्छ जस्तो लाग्दैछ है।
को र? आमामामा, खुलेरै पो आयो त यो त नि है।
खुलेरै आयो अब सर, खुलेर आयो सर।
हो, किन सर तपाईँले यो माटैमा दिनुपर्छ भन्ने मानसिकता बनाउँदैछ, विचार राखिराख्नु भएको छ?
वास्तवमा सर यो चाहिँ नखुल्नु पर्थ्यो, किनभने हामी अब मिडियामा हिँडिराख्ने, फेस अगाडि रिभिल भइराख्ने मान्छेको होइन।
अहो, मान्छे
तर मैले किन चाहिँ आज मुटुमा ढुङ्गा राखेर भन्दैछु, जसले जेसुकै भने पनि होइन म त्यसको उत्तरको प्रतिकार गर्न सक्छु भनेर किन उत्तर भन्दैछु भन्दाखेरि आजसम्म हामीले 33 वर्ष 34 वर्ष हेऱ्यौँ नि त, के अरे पुराना दल थोत्रे दलहरूलाई नेपाललाई कसरी बेचेर खाए होइन, युवाहरूलाई कसरी बेरोजगारी बनाए, कसरी खाँडीमा पठाए, हामीले त हेऱ्यौँ।
ओहो, यस बनाए हेऱ्यौँ।
त्यो भएर त्यो कुरा नदोहोरियोस् भन्नुको खातिर मैले यो के अरे नाम रिभिल गरेको, म कसलाई भोट हाल्दैछु भनेर। हजुर
भनेपछि तपाईँले जे परे पर्ला होइन, जे हो त्यो कुरा बोल्नुपर्छ भन्ने तपाईँलाई पनि लाग्यो होइन?
हो हो हो, पक्कै पनि एकदमै। हस्, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद। हस् हस् हस्। राजु सरसँग हामी थियौँ। मेरो अनलाइन साथी टिभीको हुनुहुन्छ उहाँ चाहिँ, विशेष गरेर उहाँले भन्दै हुनुहुन्छ कि अब माटोलाई नै दिनुपर्छ, अब उहाँ जतिको व्यक्तिलाई हामीले माथि पुर्याउनुपर्छ भन्ने खालको कुरा गरिराख्नु भएको छ है त।
ल यहाँलाई सबैले लिनुपर्छ। तपाईँलाई टिका लगाइदिएको छुइनँ कि क्या मैले? तपाईँ लगाइदिनु। ल सबैलाई दिएँ नि मैले यो।
यहाँ बच्चाले भन्दैछन् रियल हर्क साम्पाङ हो भनेर।
है बहिनी, सल्लाह गर्नुहोस् है ल। ल गाउँघरतिर पनि भन्नु होला है।
अहिले लाग्नु पर्यो। टिका लाउनु भयो।
यसपाल माटोतिरै हो?
माटो माटो एकदम।
ए
हामी त झन् सब परिवार माटो नै हो।
माटो नै हो?
हजुर, माटो नै हो।
माटै हो, हामी त माथि हो, घर त यहाँ पछ्याउँदै आएको नि त।
सोचिरहेको छौँ अहिलेसम्म चाहिँ हाम्रो सबै सल्लाह माटो नै हो।
हो, घर मासतिर हो तर पछ्याउँदै आएर
हो,
हजुर, हाम्रो त माथि नै झन् घर त हाम्रो।
माथि नै है।
हजुर,
आउनुहुन्छ होला जस्तो लाग्यो, आउनु भएन नि।
किन यसपालि फेरि माटोलाई नै दिने विचार गरिराख्नु भएको छ?
होइन, अब हामी हजुर
योभन्दा गएको साल पनि तपाईँहरूले दिनुभयो है,
दियो,
किन उहाँले हजुर राम्रो काम गर्नुभएको छ उहाँले, त्यसैले गर्दा दिने
यसपालि पनि दिने, दोबारा दिँदै हुनुहुन्छ?
उहाँको काम मन पर्यो।
सोच गऱ्यौँ। हजुर
यो उहाँको घोषणा पत्र छ नि, यो एकदम ठिक लाग्यो होइन।
हो,
हाम्रो माटोलाई सुहाउने, हाम्रो परिवेशलाई सुहाउने, त्यसैले हजुर
हजुर हजुर। त्यसैले पनि फेरि एकचोटि अब माटोलाई दिनुपर्छ, जिताउनुपर्छ।
हजुर हजुर, उहाँ माटोलाई नै दिने निर्णय गऱ्यौँ
काम
तपाईँहरू धेरै अगाडिबाट पुलुङ सङ्घलाई प्रतिनिधि गरेर पनि तपाईँहरू पाइप तान्न जानुभएको थियो, निकै लामो समय पश्चात उहाँले हो।
हो। श्रमदानमा पनि अब बेला बेला गइयो, अब निरन्तर जान सकिएन।
जस अहिले तपाईँहरूले पहिलादेखि नै मेयर हर्क साम्पाङ हुँदाखेरि नै तपाईँले समर्थन गर्दै आउनु भएको छ।
एकदम
अहिले पनि माटोमय बनाउनुहुन्छ या के छ?
एकदम माटोमय अब अरूलाई त भन्न सकिँदैन होइन, अब आफ्नो चाहिँ त्यही हो,
भनेपछि तपाईँहरूको यो पालि भोट माटोमै जान्छ।
माटोमा एकदम।
र सबैको उद्देश्य पनि अब ध्यान चाहिँ अब माटोमै जाओस् है भन्ने पनि भनाइ छ हाम्रो।
किन तपाईँहरूले माटोलाई नै रोज्नुभयो? तारा छ यसमा, अरू अरू अन्य छ, घन्टी छ, तर माटै किन रोज्नुभयो?
अब अरू चाहिँ पहिले पहिले पनि चाखियो हेरियो होइन, उहाँको चाहिँ देखियो क्या, अनुभव गरियो।
उहाँ हजुर
हर्क साम्पाङको चाहिँ हामीले प्रत्यक्ष अनुभव गरियो नि त, उहाँले के गरिरहनु भएको छ, कसरी गर्नु भएको छ, कसरी मान्छेहरूलाई जोड्नु भएको छ। उहाँको अब यो घोषणापत्र पनि राम्रो लाग्यो क्या होइन। घोषणापत्र छ नि जुन, यो चाहिँ अब हाम्रो नेपाली समाज सुहाउँदो छ क्या, यो चाहिँ हाम्रो आवश्यकता हो। उहाँ चाहिँ अब हाम्रो साथ सहयोग गर्नुहुन्छ भन्ने पनि लाग्छ। अब अरू नेताहरू भोट जितेपछि हराउनुहुन्छ, अब हामीले साम्पाङलाई त प्रत्यक्ष देखिरहेको, भेटिराखेको, अगाडिको उहाँको कार्यले गर्दाखेरि हामी चाहिँ उहाँप्रति अब विश्वस्त छौँ र उहाँलाई चाहिँ जित्नुहोस् भन्ने एकदम धेरै शुभकामना छ।
यदि हर्क साम्पाङलाई प्रधानमन्त्री बनाइयो भने र हुनुभयो भने देशलाई परिवर्तन ल्याउन सक्नुहुन्छ या सक्नुहुन्न, के लाग्छ
हजुर
सक्नुहुन्छ,
तपाईँलाई?
सक्नुहुन्छ, सक्नुपर्छ।
सक्नुहुन्छ।
तपाईँ हामीले साथ सपोर्ट गर्नुपर्छ नि, अब एक्लैले त के हुन्छ र होइन। उहाँले निर्देशन गर्नुभएको कुरामा चाहिँ हामीले अब साथ सहयोग गर्नुपर्छ।
भनेपछि त्यो क्षमता छ हर्क साम्पाङमा।
छ, एकदम परिवर्तन गर्ने क्षमता छ, हामीले चाहिँ त्यो देखेको छौँ।
हस्, धन्यवाद।
ल है,
ल यो चुनाव चिन्ह देखाउँछु, केही भन्नु परेन मैले कि लाउनु न। ल है त, नमस्ते। ल राम्रो गर्नु है। कसो त्यस्तै हुनुहुन्छ? चुनाव चिन्ह माटो लाउनुहुन्न।
म टिका लाउँदिनँ कि।
यसपालि भोट आउँछ नि म
हजुर एकदम तपाईँ टेन्सन नलिनु, टेन्सन नलिनु।
ड्याङ्गै आउँछ है, पिरै नमान्दा पनि हुने रहेछ।
हजुर एकदम।
शुद्धै बसेर के अरे गर शुद्ध हुन्छ क्या हो, म त फेरि ठाउँ दुःख पाइरहेको छु नि, सबैले भइहाल्छ भइहाल्छ भन्नुहुन्छ।
ए हुन्छ
ल नमस्ते आमा, सन्चै हुनुहुन्छ? ल ल हुन्छ नि,
हुन्छ, यही एउटा एउटै परिवार त।
ओके नमस्कार है।
गर्नै पर्छ, हामी पनि सहयोग गर्छौँ, हामी जति हाम्रो समूहबाट सहयोग गर्छौँ सर तपाईँलाई।
ल अहिले लागेँ,
एकदम माथि जानुहोस्, हाम्रो कुर्सीमा बसिदिनुहोस्। ल हुन्छ हुन्छ
हुन्छ अहिले लागेँ। ल धन्यवाद। धन्यवाद।
हुन्छ हुन्छ ल।
दिदी यसपालि उसो भएदेखि माटोतिरै हो?
हजुर हजुर, माटो अब पोहोर परार पनि हामीले उहाँ लट्ठीमै हानेको हो।
ए लट्ठीमा हानेको?
हजुर, लट्ठीमै हाने।
लट्ठीमा हान्दाखेरि कतिको काम गर्नुभयो त उहाँले?
उहाँले काम गर्नुभयो, अब खोला नाला भयो होइन, अब यसरी समाधान गरेर जुन उयो धेरै राम्रो काम गर्नुभएको छ उहाँले।
हजुर हजुर
त्यही भएर अब उहाँलाई हामीले माथि स्टेजमा पुर्याउन चाहिँ अब गर्नु नै पर्छ भन्ने छ मेरो चाहिँ होइन।
हजुर
हामी परिवारबाटै त्यही छ।
यसपालि त्यो निर्णय गरिराख्नु भएको छ।
हजुर, हाम्रो परिवारबाटै हामीले भनेका छौँ।
सल्लाह भइसक्यो।
सल्लाह भइसकेको छ हाम्रो जुन आफ्नो आफन्तहरूसँग अब यसरी लाउनुपर्छ उहाँलाई भनेर।
सल्लाह भयो। ए
तर सबैतिरबाट गर्नु पर्यो नि अब होइन।
पर्यो,
राम्रो मान्छे हुनुहुन्छ, सबैले गर्नु होइन।
राम्रो मान्छे हुनुहुन्छ, सबैले गर्नुहोस् भन्ने छ हामीलाई।
फेरि एकचोटि माथि पुर्याएर हेर्ने हो
हेर्ने हो, हेर्ने हो। अब उहाँलाई माथि पुर्यायो भने त जुन त्यो अस्ति त्यो जेएनजीहरूले त्यो के के भत्काएका छन् नि, आगो लगाइदिएका छन् नि, त्यो त उहाँले समाधान गरेरै बनाउनुहुन्छ त,
दुनियाँलाई भोट दिएकै हो। अब होइन, आफ्नो गाउँ आफै बनाऊ होइन हजुर, आफ्नो गाउँ आफै बनाऊ। अब
है,
त्यो विश्वास छ हामीलाई। त्यही भएर चाहिँ अब उहाँलाई माथि पुर्याउने कोसिस गर्ने हो, अब अरूले के गर्ने।
के गर्छन्। हुन्छ,
हुन्छ,
पुग्नुहुन्छ त उहाँ माथि?
ल
पुग्नु नै हुनुपर्ने हो त, पुग्नुपर्छ नि, पुर्याउनु पो पर्छ त, सबैजना भएर पुग्नुहुन्छ त भनेर मात्रै भएन नि त, सबै जनता मिल्नु पर्यो, काम हेर्नु पर्यो। अब उयो नेताहरू मात्रै छानेर दुनियाँलाई उयो पैसा दिदी गर्ने, उहाँको त त्यस्तो छैन नि त। दुनियाँलाई समाधान गराएर उयो माथि त्यो भवन हाम्रो धरानमा कति परिवर्तन भएको छ, पानी भयो, धरानमा पानी खान पाएका थिएनन्, त्यो पनि भइराखेको छ। त्यही भएर चाहिँ अब हामीले माथि पुर्याउने कोसिस गर्नुपर्छ, सबैको आग्रह त्यही छ है।
तर जनता त फेरि पार्टीहरूतिरै धेरै देखिन्छ फेरि,
पार्टी भन्नाले
अन्य पार्टीहरूतिर
पार्टी चाहिँ आउँछ नि, बोका आउँछ, पार्टी आउँछ, मलाई दिनु म राम्रो
अब पार्टीहरू त धेरै छन् नि त,
है।
गर्छु भन्छ, अब भोट माग्नु त कति आउँछ कति आउँछ, तर आफ्नो मनबाट गर्नु पर्यो।
पार्टीहरू त धेरै छन्, तर आफ्नो मनभित्र छ नि त थाहा, पार्टीहरू त छँदैछन् नि।
ए
म राम्रो गर्छु भने त कतिवटा निस्किन्छ भोट माग्नु।
पोहोर परार अब हाम्रो बुवा आमा बुढाबुढी हुनुहुन्थ्यो, उहाँहरू मेरो बुवा आमाहरू पहिलादेखि एमालेलाई भोट लाउने, त्यतिखेर हामीले लौरोमा लगाइदिएको हो।
ए
त्यही भएर अब सबैजना भएर गरेको हो। अब यसपालि पनि उहाँलाई माथि पुर्याउनु पर्छ, उहाँ राम्रो मान्छे हुनुहुन्छ, त्यही छ। अब
पहिले लौरोमा हान्नुभयो, योचोटि उहाँको चुनाव चिन्ह
माटोमा
अहिले माटोमा, पहिले लौरोमा के केमा हानिन्थ्यो।
ल हुन्छ, हस्, धेरै धेरै धन्यवाद है।
हुन्छ हुन्छ, उहाँलाई धेरै माथि पुर्याउने कोसिस गर्नुपर्छ है सबैजना जनताहरू मिलेर।
पहिले किन एमाले
सबै क्षेत्र नम्बर कतिवटा क्षेत्र नम्बर हो हाम्रो?
रुखमा नदिनु है, रुख हुन्छ भन्छ।
यहाँ त एउटै हो, यो त
यहाँ तिनवटा होला,
एउटा
जम्मा चारवटा हो, सुनसरी
चारवटा,
सुनसरी क्षेत्र नम्बरबाट
चारवटा।
सूर्यमा दिनु भन्छ, सूर्यले घामले पोल्छ भन्छ पहिला।
को उठ्नु भएको छ?
अरू त्यतैकै उठे होला।
अनि जे जसो भए पनि
ल हुन्छ,
हुन्छ हुन्छ सर।
हामीले सूर्यमै भोट दिएको।
हेप्छ बिचरा राम्रो ल्याइदिनुपर्छ उहाँलाई।
जस ए त्यसरी उहाँलाई कसले हेप्छ?
अब हेप्छ नि कतिले, माया लाग्छ हामी त राई।
ए ए त्यो भएकोले गर्दा पनि तपाईँले माटो चिन्हमा यसपालि दिँदै हुनुहुन्छ होइन? ल
ल ल, धेरै धेरै धन्यवाद। यसपालि जिताउनु पर्छ भनेर सबैजना लागिराख्नु भएको छ, उहाँहरूलाई पनि सोद्धाखेरि त्यही भनिराख्नु भएको छ, हो नि होइन? ल साथीहरू यति बेला
अरू पनि आउला नि त यस्तो भोट माग्दै।
आउनु त आइहाल्नुहुन्छ नि, अब आउने त बाटो हो, अब के गर्नु होइन, हामी
आउँछ नि, अब हामी त यसमै दिने हो।
आए पनि तपाईँहरू माटोमै लाउनुहुन्छ।
बस्नेको माटो हो।
माटोमै लाउँछौँ,
ओहो होइन, हर्क साम्पाङलाई नै किन भोट दिने?
दिनुपर्छ।
काम गर्नुभयो उहाँले?
हजुर,
उहाँले धेरै धेरै गरेर देखाउनु भएको छ।
पानी खुवाउँदै हुनुहुन्छ उहाँले?
हामीलाई त अरूलाई त खुवाउनु भएको होला, हामीलाई त खुवाउनु त भएको छैन, खुवाउनु हुन्छ भन्ने आशा छ।
पानी अब बिस्तारै खुवाउनुहुन्छ। खोला नाला जाली लगाएर चाहिँ
ए आशा छ।
हाम्रोतिर छैन त पानी।
घर छैन, राम्रै छ।
बाटोघाटो सबै राम्रो छ नि यहाँ होइन? गजब छ। ल हस्।
हुन्छ।
माटो भनेर।
ल साथीहरू यति बेला हामी ठ्याक्कै यो माथिल्लो देउराली बगरकोटको पारिपट्टिको भागमा आइपुगेका छौँ साथीहरू। श्रमदानबाट यो बगरकोटको पुल बचाउन पनि यो ठाउँमा निकै नै श्रमदाताहरूले दुःख गरेको ठाउँ पनि हो यो। ल नाचगान छ है साथीहरू यहाँ। ल
श्रमवादको पूजा गर्दै हामी अघि सबैलाई श्रम गर्न सिकाउने खुट्टा तान्ने देख्दाखेरि म त हुन्छु हैरान, खुट्टा तान्ने देख्दाखेरि म त हुन्छु हैरान, हैरान, हैरान हो हैरान। श्रमदान जिन्दाबाद, श्रमदान,
श्रमदान जिन्दाबाद।
साथीहरू, यति बेला हामी यो माथिल्लो देउरालीमा छौँ है त साथीहरू। धरान 5 को यो माथिल्लो देउरालीमा यति बेला चाहिँ नि घर दैलोमा चाहिँ नि आउनु भएको छ।
त्यस्तो पछाडिको पनि भाइरल हुन्छ क्या।